काठमाडौँ विश्वविद्यालयले पनि पहिला भाग लिएको थियो जस्तो मलाई लाग्दैन, त्यसकारण पनि विशेष धन्यवाद दिन चाहन्छु। र काठमाडौँ विश्वविद्यालयले अहिले देशको 3 तहको सरकार भइसकेपछि हामीले सबभन्दा नजिकसँग र धेरै काम गर्न सक्ने स्थानीय निकायहरूसँग हो भनेर यसलाई हामीले आफ्नो एउटा हाम्रो मुख्य स्ट्राटेजीमा नै राखेर मैले सम्पूर्ण नगरपालिकाहरू र नेतृत्वसँग काठमाडौँ विश्वविद्यालयमा उहाँहरूलाई आमन्त्रण गरेर बधाई दिँदै शुभकामना दिएर हामी एउटा संयुक्त रूपमा कार्य ढाँचा पनि बनाऊ भनेर आह्वान गरेको छु। केही हामी होमवर्क गर्दैछौँ, किनभने यो विश्वविद्यालयको लागि पनि नौलो हो, स्थानीय निकायहरूको लागि पनि नौलो हो। तर काठमाडौँ विश्वविद्यालय यहाँहरूसँग सहकार्य गरेर काठमाडौँ विश्वविद्यालयमा उपलब्ध प्राज्ञिक वर्ग र काठमाडौँ विश्वविद्यालयको ठुलो शक्ति भनेको विद्यार्थीहरू हो। र आज यो सभा आयोजना गरिराख्दाखेरि पनि विद्यार्थी नेताकै रूपमा आफ्नो राजनीति गर्नुभएका कारणले उहाँले विद्यार्थीहरूलाई पनि मोबिलाइज गरेर सानो एउटा सिम्बोलिक रूपमा विद्यार्थीको सहभागिता रहेको छ। म चाहन्छु प्रत्येक पालिकाहरूमा हाम्रा विद्यार्थीहरू यसै गरेर विकास निर्माणमा र स्थानीय जनताहरूलाई सेवा दिनलाई सहभागी हुन सकुन्। यो हाम्रो उद्देश्य, हाम्रो काठमाडौँ विश्वविद्यालयको उद्देश्य हो भने सरकारको पनि यो वर्ष नीति कार्यक्रममा आएको छ। विश्वविद्यालयका उच्च शिक्षाका विद्यार्थीहरू र त्यो पनि विशेष गरेर प्राविधिक शिक्षाका विद्यार्थीहरूले 90 दिन स्वयंसेवा गरून् भन्ने सरकारको नीति तथा कार्यक्रममा आएको हुनाले यहाँहरू मार्फत त्यो कार्यक्रमलाई लान सकियो भने त्यसको एउटा उत्पादकत्व पनि बढ्ने र विद्यार्थीले पनि चाहिएकै कुरा सिक्न सक्ने अवस्था भएको हुनाले त्यसकारण मैले स्थानीय निकायहरूलाई यहाँहरूको रिसोर्सको कमी छ थाहा छ, तथापि यो विश्वविद्यालयमा भएको जनशक्ति पनि हाम्रै हो भनेर यहाँहरूले विचार गरेर विश्वविद्यालयसँग समन्वय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरेर प्रदेश सरकारले पनि, माननीय मन्त्रीज्यूहरूले पनि अब विश्वविद्यालयसँग सरकार जोडिनुपर्छ, अनुसन्धानमा र विकासमा र नयाँपनमा अब सँगसँगै काम गर्नुपर्छ भनेर विशेष गरेर बागमती प्रदेश सरकारले काठमाडौँ विश्वविद्यालयमा सिम्बोलिक रूपमा एउटा प्रोजेक्ट पनि आएको छ अहिले रासायनिक मल उत्पादन गर्नको लागि फिजिबिलिटीको लागि भनेर। म निरन्तर पालिकाहरूसँग सम्पर्कमा रहनेछु। यहाँहरू मार्फत नै देशका अन्य पालिकाहरू प्रदेशभन्दा बाहेक, जिल्लाभन्दा बाहेक पनि जाने हामी कोसिस गर्नेछौँ। यहाँ त्यसको लागि पनि यहाँहरूको सहभागिता होस्। र एउटा कुरा, यहाँहरू अभिभावक हुनुहुन्छ, हाम्रो पनि मार्गदर्शक हुनुहुन्छ। नेपालको उच्च शिक्षा अहिले अलिकति अप्ठ्यारो मोडमा पुगेको छ। हामीहरूले सबैले सुनेका छौँ, गत वर्ष नेपालबाट विदेशमा पढ्न जानको लागि भनेर 1,05,000 विद्यार्थीहरूले नो अब्जेक्सन लेटर लिएर गयो। यो भनेको हामी सबैको लागि समस्या हो, यो विश्वविद्यालयको लागि मात्रै होइन। विश्वविद्यालयमा विद्यार्थीहरू
98 अर्ब।
राष्ट्र बैङ्कको आँकडामा 98 अर्ब छ हजुर, हुन्डीबाट गएको भन्यो भने सायद यो 3 खरब जति गयो। किनभने माननीय मुख्यमन्त्रीज्यू आफै शिक्षालाई र स्वास्थ्य क्षेत्रलाई पनि नजिकबाट निहालिराख्नु भएको छ। अब विविध कारणवश हामीले कुनै बेलामा अलिकति बाटो अल्मलियौँ होला, तर यो यहाँहरूको पनि समस्या हुनु पर्यो, भइदिनु पर्यो। आज नेपालका 11वटा विश्वविद्यालयका उपकुलपतिहरू बसेर चिन्तन गरिरहँदाखेरि हाम्रो समस्या भनेको त खालि ताला खोल्ने र ताला बन्द भएको व्यवस्थापना मात्रै गयो। नयाँपनमा नयाँ विद्यार्थीले चाहेको कुरालाई हामीले पुर्याउनलाई गाह्रो परिरहेको छ। त्यसकारण यो मानेमा पनि यहाँहरूले झकझकाइदिनु भयो र यदि यो विदेश गइरहेका विद्यार्थीहरूलाई रोक्न सकेनौँ भने सायद यस्तो बेला आउन सक्छ कि हामी पनि यहाँ बुढाबुढी मात्रै सहर र गाउँमा हुन्छौँ कि ऊर्जावान जनशक्ति चाहिँ नि विदेशमा पलायन हुने हो कि भनेर हामीलाई साह्रै ठुलो चिन्ता छ। यो चिन्तामा यहाँहरूले पनि सहभागी भइदिनुहोस् र विद्यार्थीहरूलाई सरकारले ल्याएको यो 90 दिनको स्वयंसेवाको कार्यक्रममा स्थानीय निकायहरूसम्म पुर्याएर विद्यार्थीहरूलाई को एउटा नयाँ इन्ट्रेस्ट जगाउन सक्यो भने सायद त्यो विद्यार्थी हाम्रै माटोमा रमाउँछ, हाम्रै गाउँघरमा रमाउँछ र सेवा पनि यहीँ गर्छ।